अबुई।
उता उता बसिहाल्नु, बसिहाल्नु, बसिहाल्नु। डर लाग्दैछ, डर लाग्दैछ, बसिहाल्नु।
अबुई।
म त भूत हो नि। आज पनि खासै भन्न त पर्थेन, तर नम्रता र म सँगै हुँदा कन्फ्युज नहोस् भनेर। भूत भएपछि फेरि कहिले स्वर्गमा पुग्नुपर्छ, कहिले नर्कमा पुग्नुपर्छ। नर्कमा फेरि अचम्म हुन्छ, अलिकति पाप गर्यो भने तातो तेलमा डुबाउँछन्, अलिकति धेरै पाप गर्यो भने आगोमा हिँडाउँछन्। अस्ति एउटाले त ठुलै पाप गरेछ कि क्या हो, दिउँसोभरि वर्षाजीको मोदी बेनी देखाएर राखे। खोइ आज त कसलाई तर्साउनु हौ, यता त अलरेडी 12 गाउँले तर्साइरहेछ। गफै मात्र गरौँ होला। दिपा दिदी नमस्ते।
नमस्ते।
होइन तपाईँले आफैले गाडी चलाउन सिक्नुभयो क्या हो? दिपक दाई त देख्दिनँ त। खासमा आज दिपक दाई यहीँ आउने कुरा थियो नि, तर अघिल्लो एपिसोडमा जितु नेपाल बसेकै सोफामा के बस्नु भनेर आयो। दिपा दिदीले त कानमा पनि झुम्का लगाउनु भएको रहेछ। अब झुम्कै त लगाउनु पर्यो नि, मुन्द्रे मन पर्दैन। अस्ति म एकजनासँग डिस्कस गर्दै थिएँ, त्यही ठाउँमा ठ्याक्कै दिपा दिदी आइपुग्नुभयो। दिपा दिदी म यो डिस्कसन हारू कि जितु भनेको हारू भन्छन्, जितु भन्दिनन्। ओहो वर्षाजी पनि आउनुभएको रहेछ, एकछिन दिपा दिदीमै अड्किन्छु है देखेर। तर दिपा दिदी त खत्रै हो नि मान्छे, सिरियल खेल्नुभयो, फिल्म बनाउनु भयो, फिल्म खेल्नुभयो। अहिलेसम्म दिपा दिदीले नगरेको भनेको व्रतबन्ध मात्रै हो। अब व्रतबन्ध किन भन्नु होला, अब बिहे त मरे गर्दिनन्। खासमा किन हो दिपा दिदीले बिहे नगरेको थाहा छ? बुढालाई ज्वाइँ साहब भन्छन् भनेर। अब फेरि यति ठुलो कलाकार बिहे गरे पनि निम्तो बाह्रै गाउँलाई दिनु पर्यो। तर दिपा दिदी एकदमै बाठी हुनुहुन्छ है, बिजनेस माइन्डेड कलाकार हो के, चल्दै नचलेको हिरोइन लिएर फिल्म चलाउनुहुन्छ। के कसो नम्रता सापकोटा। दिपा दिदीको फेरि जुन फिल्म आयो नि, फिल्मको नाम छबाटै सुरु हुन्छ, छ माया छपक्कै, छक्का पन्जा। अब अर्को फिल्म आयो भने नाम छबाटै सुरु हुन्छ, छैन जितु नेपाल। वर्षाजी नमस्ते।
नगर्ने। किन गर्नु?
तर तपाईँ त पशुपति प्रसादमा खेल्नु भएको थियो है, बोल्दै नबोल्ने रोल थियो होइन, बोल्दै नबोल्ने रोल थियो। हुन त जहाँ पाए त्यही जे पाए त्यही नबोलेकै राम्रो, के कसो दिपा दिदी? तर तपाईँलाई पशुपति प्रसादले धेरै फाइदा गर्यो नि। दिपक दाईले लिएकै तपाईँलाई पशुपति प्रसादले गर्दा हो। अब दिपक दाईको फेभरेट नै पशुपतिको प्रसाद हो। साँच्चै तपाईँ यार्सा गुम्बा हो र?
किन?
अनि इन्डस्ट्रीमा भेट्टाउनै गाह्रो छ त हो। जे भए पनि फिल्म आउँदैछ, धेरै धेरै शुभकामना छ है दिदीहरूलाई, एकदमै धेरै।
Thank you, thank you, thank you बोजू, thank you बोजूको आशिष लागिहाल्यो।
51 दिनमा आउँछ। हस् हस्, ल म गएँ है त, bye bye।
Thank you, thank you so much, thank you so much Ashish.
छोड्नु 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 छोड्नु।
फेरि आउनुभयो उहाँ।
ओहो हो हो, होइन आज त यो स्टेजमा सबैभन्दा फेमस नै सारङ्गी त होला नि है।
सही हो, सही हो, सही हो।
म चाहिँ डेलिभरी बोय। खासमा गौरी दिदी मैले पहिला बाइकमा डेलिभरी गर्थेँ,
पहिला एउटा कुरा क्लियर गर, कहिले तिमी मेरो एक्स बनेर आउँछौ,
याक्स भनेर आउँछ कहिले याक्स,
एक्स बनेर आइरहेको छ, कहिले मलाई हजुरआमा बनाइदिन्छौ, कहिले मलाई चारचोटि मेरो के अरे 84 गरेर गरिदिन्छौ।
कहिले कहिले भूत भन्छौ, श्राद्धै गर्छौ, चौरासी गर्छ।
आज दिदी भोलि यसले मलाई छोरी भन्न भेट्छ।
हो,
आज चाहिँ म डेलिभरी बोय। खासमा गौरी दिदी मैले पहिला बाइकमा डेलिभरी गर्थेँ, तर एक दिन ट्राफिक चेकिङमा परेँ। लाइसेन्स देखाएँ, लाइसेन्स ठिक छ, बिलबुक देखाएँ, बिलबुक पनि ठिक छ, त्यही पनि ट्राफिकले समात्यो। त्यो दिन गौरी दिदी मलाई एउटा कुरा थाहा भयो, बिलबुकभित्र तोप लिएर हिँड्न चाहिँ नहुने रहेछ।
यो तो
म फेरि सानैदेखि डेलिभरीमा एकदमै खप्पिस। घरमा बाउ आमा र म मात्र थियौँ। जहिले मलाई बाउ आमाले गेट बाहिर राख्थे, बाहिरबाट कोही आउँछ कि हेर भनेर।
खटाइ।
बाहिरबाट त कोही आएन, तर 9 महिनापछि भित्रबाट चाहिँ भाइ आयो।
मारो मारो हत्तेरिका।
यो डेलिभरी बोय भएपछि चाहिँ कसले के अर्डर गर्छ, कहिले कसले के अर्डर गर्छ। अस्ति एक ठाउँबाट जुत्ताको अर्डर आयो, कसले रहेछ भनेको गौरी दिदीले। गौरी दिदी किन जुत्ताको अर्डर दिनुभएको भनेको यस्तो पर्फर्मेन्सहरूलाई हान्न भन्नुहुन्छ। कोही कोही फेरि लास्टै हुन्छन्, अर्डर गरिसकेपछि क्यान्सल गर्ने। अस्ति बिक्कीले मलाई फोन गर्यो र भन्यो, भाइ सुन न, विजय बराललाई अर्डर गरिहालेँ, अब क्यान्सल गर्न मिल्दैन।
राम्रो, यो दामी हो, दामी।
साइड रोलका किङ अहिले उहाँ लिड रोलमा पुगिसके। उहाँले चाहिँ अहिलेसम्म मसँग केही मगाउनु भएको छैन, त्यही भएर मैले आफैले ल्याइदिएको।
के ल्या? वाह, ओहो,
यो लुक्समा त्यहाँ राख्यो भने बल्ल गौरी मल्लसँग जोडी मिल्छ।
सही सही।
अहिले त लिड रोल। यो फिल्ममा चाहिँ बुढोबहादुरको सारङ्गीमा बाउ र छोराको प्रेम कथा छ, किनकि बाउले सारङ्गी बजाउनुहुन्थ्यो अनि फिल्मको नाम नै बुढोबहादुरको सारङ्गी। यही कुरा गर्ने हो भने मेरो बाउ र मेरो फिल्मको नाम चाहिँ सन्तोष अर्यालको बेल्ट हुन्थ्यो।
बाउले बजाउँथे।
गेस्टहरू पनि आउनुभएको रहेछ, नमस्कार।
नमस्ते।
मैले चाहिँ जे डेलिभरी गरेँ नि अरूले मन पराउँछन्, तर अबको डाइलग डेलिभरीहरू चाहिँ हजुरहरूलाई मन नपर्न सक्छ।
ओके,
साँच्चै मुकुन्दजी, हजुरको त गणपतिमा ओठ काटिएको थियो है।
ओठ काटिएको थियो,
गणपतिमा ओठ काटियो, अर्को फिल्ममा आएपछि त नाकै पनि काटियो। साँच्चै तपाईँलाई त सानोमा दुध र भात एकदमै मन पर्दो रहेछ।
नामै मेरो दुध र भात भुसाल पनि हो।
भनेपछि सानैदेखि बिरालोको स्वभावको हुनुहुन्थ्यो। अहिले पनि फेभरेट विजय बराल त होला नि, उहाँ पनि यसोको लागि दुध र भातै हो। तपाईँले त साँच्चै डोजर पनि चलाउनुहुन्थ्यो है?
हो।
डोजर चाहिँ राम्रै चल्थ्यो कि फिल्म जस्तै हो?
फिल्मभन्दा त डोजरै राम्रो चल्थ्यो नि।
त्यो चाहिँ होला है, त्यो चाहिँ सबैले पत्याउँछन् फेरि। ओ भोलाजी नमस्कार।
नमस्कार।
भोलाजी, तपाईँ त बर्फी खेल्नुभयो है?
हजुर।
बर्फीमा रणवीर कपुरसँग खेल्नुभयो, अहिले आएर मुकुन्द भुसालसँग। यो त थाइल्यान्ड घुम्न जान्छु भनेर ठमेल गए जस्तो भयो। तपाईँहरूले सुन्नु भएको थियो होला नि, एकचोटि महानगरले काठमाडौँमा चुरोट र भोला ब्यान्ड गरेको थियो नि।
गरेको थियो।
महानगरले मात्रै होइन, फिल्म इन्डस्ट्रीले पनि केही समय भोलालाई ब्यान्ड नै गर्यो। अञ्जलीजी पनि आउनुभएको रहेछ, नमस्कार।
नमस्ते, अञ्जना।
हो, नाम बल्ल चिन्दैछु म। साँच्चै तपाईँ भोला, उहाँ चाहिँ खैनी हो कि क्या हो, च्यापिराखम जस्तो हुनुहुन्छ त। यति भनेपछि चाहिँ निस्केँ है, म डरै लाग्यो।
छ अर्को पर्फर्मेन्सको।
नमस्कार नमस्कार नमस्कार।
फेरि आउनुभयो उहाँ।
ल यता फेरि होइन, हाम्रा कमेडियनहरू धेरै नै फेमस भइसक्यो क्या हो, सेक्युरिटी गार्ड नै राखेर बसेछन्। म फेरि जसले जहाँ पूजा गर्न बोलाए त्यहाँ पुगिहाल्छु। अघि बाहिर पनि प्रदीप बाबुसँग भेट भएको थियो। बाबु के छ तिम्रो घरमा नि पूजा लगाउने हो भनेको, नाइ गुरु पर्दैन, मलाई त पूजा मनपर्ने छोडो। मलाई जसले पनि पूजा गर्न बोलाउनुहुन्छ। अस्ति केपी ओलीज्यूले बोलाउनु भएको थियो, केपी ओलीज्यू के को पूजा लगाउनु पर्यो भनेको सत्यनारायणको पूजा भन्नुहुन्छ। जनतालाई झुट बोल्दै हिँड्नेको सत्यनारायणको पूजा लाउन सक्दिनँ भनेर फर्कियो। मलाई प्रचण्डले पनि पूजा लगाउनु बोलाउनु भयो। अब प्रचण्डलाई नै बोलाएपछि पक्कै पनि घरमा त होइन होला भनेर सिधै जङ्गल छिरेँ। जङ्गल छिरेको होइन घरमै आऊ भनेर बोलाउनु भयो। पछि दक्षिणा दिने बेला 16,000 दिनुभयो। प्रचण्डजी हजुरले त 17,000 पुर्याउनै पर्छ भनेको, व्रत नबोले अहिले 17,001 पुऱ्याउँछु भन्नुभयो। जसले जहाँ पनि बोलाउँछन् मलाई, तर खाममा पैसा दिन्छन्। आफूलाई फेरि खामको पैसा कति बेला हेरौँ कति बेला हेरौँ। अस्ति एकचोटि टोइलेटमा गएर हेर्नु पर्यो भनेर छिरेको, खाम खोलेर हेर्छु 5 रुपियाँ छ। टोयलेटबाट बाहिर निस्केको पिसाब फेरेको 10 रुपियाँ लाग्छ। धन्नैले पैसा उठाउने ठाउँमा थमन दाइ थियो र सजिलो। पाहुनाहरूलाई एकदमै धेरै नमस्कार, गुरुको सत्कार। मलाई फेरि प्रदीपजी र म एउटै लाग्छ। मैले नि हिजो बाटोमा अनमोल केसीलाई भेटेको थिएँ, मलाई नि बालै दिनु भएन। मान्छेको राम्रो र नराम्रो पक्ष दुइटै हुन्छ। प्रदीपजीको राम्रो पक्ष भनेको प्रकाश हो भने नराम्रो पक्ष भनेको रोज हो। तपाईँको त रोज पनि ओइलायो है।
होला। हो।
अहिले त एक्टर फिल्म खेल्दै हुनुहुन्छ उहाँ, तर एक्टरको स्पेलिङ रङ छ नि, AKTOR।
ओ एक्टर।
हुन त अब ACTOR राख्यो भने AKC भयो भने अनमोल केसी हुन्छ,
ए सेटी ए
दुइटैलाई गाह्रो। प्रदीपजी,
गिद्धे गिद्धे नजर भएको पाहुना।
तर प्रदीपजी अहिले साह्रै खुसी हुनुहुन्छ नि, चलचित्र विकास बोर्डको अध्यक्ष फेरियो अनि।
सजिलो पनि भएको छ।
एनाजी नमस्कार।
नमस्ते।
नर्मल्ली मान्छेहरूलाई गीत मनपर्छ, उहाँ अलि फरक हुनुहुन्छ, उहाँलाई चाहिँ गायक नै मनपर्छ।
गायकलाई नि मनपर्छ नि त फेरि।
बोलौँ बोलौँ सुनाउन एकछिन, हिजो बोलेको।
गायक मनपर्छ, गायकलाई नि मनपर्छ फेरि यहाँ। अनि
म पनि नर्मल मान्छे भएर मलाई पनि गीत मनपर्छ, तर प्रेम गीत चाहिँ होइन।
पुरै।
एनाजी एकचोटि मिठाई पसल जानुभएको थियो, त्यहाँ के भन्नुभयो थाहा छ? मलाई जेरी बाहेक सबै हालिदिनु। हामीसँग दिव्याजी पनि हुनुहुन्छ, नमस्कार।
नमस्ते।
उहाँ त अमेरिका बसेर आउनुभएको, हात के हेर्नु सबै इङ्ग्लिसमा लेख्या होला। उहाँलाई देखेर त मलाई उहाँकै बाबाको डाइलग याद आयो, भनौँ I love you भन न प्लिज।
भन्नु भन्नु।
उहाँलाई पर्पोज गर्न साह्रै गाह्रो छ नि, I love you भन न प्लिज भन्यो भने thank you बाबा भनिदिनु। तपाईँको बाबाको एउटा रहस्य छ नि खुलिराखेको, उहाँको बाबाले एकदमै धेरै खाना खानुहुन्छ, एकदमै धेरै भात खानुहुन्छ भनेर। भात सेतो हुन्छ, छोरी पनि त्यस्तै होइन। हाम्रो प्रोड्युसर थमन दाईको बाबाले चाहिँ ढेँडै मात्रै खानुहुन्छ क्या।
कोदो फापर।
तपाईँले त साँच्चै पण्डित बाजेको लौरो बनाउनु भयो है।
ओ अब
मलाई त्यति बेला कम्ता लाज भयो, जो आउँछ पण्डित बाजेको लौरी हेरियो, पण्डित बाजेको लौरी। जे भए पनि आउँदै गरेको फिल्मको लागि एकदमै धेरै शुभकामना छ। मेरो पूजा गर्न जानु छ, म गएँ।